ऊ पनि हान्ने भएको मिल्थ्यो होइन। त्यो कसरी हान्ने कुरा आफूलाई थाहा छैन, अनि त्यो मसँग कुरा गरेर मिल्दै मिल्दैन उसको कुरा। बेला बेलामा चाहिँ झुक्किँदो रहेछ त्यो।
ब्लर आएको जस्तो भएछ, म त फुटालिदिन्छु होला फेरि मोबाइल।
हेलो नमस्ते हजुरहरू सबैजनालाई गुरुङ फ्यामिली च्यानलमा स्वागत छ। आज मैले लिएर आएको छु यहाँनिर दामी आलुदम, यो काँक्रा अनि त्यसपछि गाजर आलु मिक्स गरेर अमिलो पिरो च्याट्ट लाएर बनाएको छु। अनि यतातिर छ यहाँ चाहिँ चिकन छ, यो चाहिँ कुखुराको विङ्स र थाई, मासु मासु मन पर्दैन के, विङ्स र थाई। अनि त्यसपछि हामीलाई चाहिँ अनि त्यसपछि यो पाङ्रा मिक्स भएको छ, कलेजो पनि मिक्स भएको ल्याउनु पर्यो भनेर भनेको आज नरहेछ क्या। ल हजुरहरू सन्चै हुनुहुन्छ होला है, हामी पनि एकदमै सन्चै छौँ। ल भन्दै सुरु गरौँ है। ल हाल्नु हजुरले यहाँनिर म हाल्छु नि यो। तपाईँले खोर्सानी खान्न भनेर हालिदिनँ है मैले, यहाँ पिरो हालेको छु हाल्नु त।
नखाने।
अनि दुईवटा खोर्सानी ल्याएको छु कि मैले त्यहाँ, खानुभयो भने यहीँबाट खानु न। अचार त सेलरोटीसँग खाने जस्तो भएर छ। लसुन खानुपर्छ, लसुन त्यहाँ लागेको कस्तो कामेको हात पनि भोकले होला क्या। ल अचार कस्तो भयो आमा?
एकदम दामी लाग्छ अचार त।
दामी भयो है। सेलरोटीसँग खाने के है, दसैँमा खाने जस्तो भयो। पिकनिक त अहिले भन्दा पनि नयाँ वर्षमा, नेपाली नयाँ वर्षमा गएको भने गयो भने रमाइलो हुन्थ्यो होला के बरु है। अहिले त केही त खाने इभेन्ट त आमाहरू पिकनिक जानु हुने अरे, अनि होइन न्यु इयरमा गयो भने चाहिँ ठिक हुन्छ क्या है आमा, गए जस्तो नि हुन्छ, न्यु इयर पनि मनाएको जस्तो हुन्छ नि त।
समाजहरूले क्या
के त?
पिकनिक के उनीहरूको कहिले फुर्सद हुन्छ त्यतिखेर गर्ने होला नि।
ए यहाँको समाजले लानु लाग्नुभएको तपाईँलाई?
यहाँको समाज हो कि खाने त हाम्रो उताको ठुलो समाज होइन।
टोलको समाज होइन?
टोल समाज हो।
अस्ति पनि गएको होइन र तपाईँहरू?
गइन यहाँको त त्यो त
अनि उता कता अरे त्यो कहाँ गएर आएको अरे तपाईँहरू?
के अरे बाबुलाई लिएर जाँदाखेरि
होइन, अस्ति बुढो आउनुभन्दा अगाडि के
बुढा आउनुभन्दा अगाडि
नारायणघाट कि कता गएर आएको होइन तपाईँहरू?
ए त्यो त जागृति आमा समूहको हो।
अनि यो चाहिँ
यो त बाबुआमा केटाकेटी पुरै
तर त्यही समाजको हो नि त, हुन त।
समाज त्यही हो, तर आमा त्यतिखेरको आमा पार्टीको ए आमा समूहको नि होइन, बाहुन समाजको हो त्यो त।
बाउ समाजको।
बाहुनीहरू के यो पार्वती गङ्गाहरू, यो सिद्धिको आमाहरू, यो बाहुनी पार्टीको हो, बाहुनी पार्टीको हो। मलाई र फाल्टु म र सिद्धिको माइलामा गएको थिएँ कि फाल्टु हामी दुईजना लगेको कि।
अर्को जातको चाहिँ होइन, अरू सबै ब्राह्मणहरू भयो, हजुरहरू चाहिँ फाल्टो गएको।
देवघाट गएर आएको।
हिँडिराख्नुहुन्छ हौ यो उमेरमा पनि, यत्तिको चाहिँ ठिकै हो होइन त नि?
त नि त्यो
हामी त्यस्तो हुन्छ कि हुँदैन? तपाईँलाई त जाँगर पनि लाग्छ है आमा त्यसरी घुम्नुलाई?
80 वर्ष पुग्न लाग्यो र पनि जाँगर लाग्छ कि त्यसरी जाने।
राम्रो नि घुम्नु ओर्नु।
नत्र त 80 वर्षको मान्छेहरू त
मुस्ताङ पनि कतिचोटि जानुभयो तपाईँ?
मुस्ताङ त एकचोटि मात्रै गयो के अरे भाइखलक पार्टीसँग।
अस्ति दाईहरूसँग होइन त?
दाइहरूसँग।
घुम्नुपर्छ सबै चिज सकेसम्म त के है आमा, घरमा बसिराख्नुमा त। तपाईँहरू उहाँ गएको थियो नि एकचोटि कालिम्चोक हो कि कहाँ होइन?
त्यो चाहिँ शाकाहारीले लगेको। बाउलुङ पञ्चकोट चाहिँ ओडाले लगेको वृद्ध पार्टीलाई।
मलाई त कालिम्चोक चाहिँ जानु मन लाग्थ्यो क्या,
टाढा त हातै टाढा छ के अरे।
टाढो है आमा हरिदिन्छु चाहिँ।
तै ऊ त्यहाँनिर।
कालिम्चोक टाढो भनेको तपाईँले?
के अरे दोलखा जिल्ला हो नि त, यहाँ त होइन। आमामामा
तपाईँहरू त एक दिनै पुग्नु भएको थिएन र?
एक दिनमै पुगेको हो।
बिहानै फेरि आमाहरू त अनि छिट्टै उठेर जानुहुन्छ, हामी त लाङटाङ फुन्टुङ गर्दा गर्दा ढिलो हुन्छ क्या।
कति बजी पुग्नु भएको थियो?
हामी त बिहान यहाँबाट 7 बजे चलेको हो के अरे गाडी, दुईवटा बस गएको थियो यहाँबाट कालिन्चोक, कालिन्चोक दोलखामा त दोलखाको सदरमुकाम चरीकोट रहेछ। चरीकोटमा त हामी त रातिको 10 बजे पुगेको थियो।
गर्मी महिनामा जानुभएको कि जाडो महिनामा अरे आमा?
यी यस्तै बेलामा हो, फागुनमै हो क्या।
कस्तो दामी छ अरे क्या आमाले भनेको, घुम्न जाने ठाउँ अरे क्या होइन आमा?
घुम्न जाने ठाउँ हो। मैले तिमीहरूलाई नि जा भनेको कि
दामी छ भन्दै हुनुहुन्छ आमाले। कता भक्तपुर हुँदै जाँदो रहेछ त्यो, कस्तो कताबाट जाने?
भक्तपुरबाट जान्छ।
चाइनाको बोर्डरतिर होइन त त्यो, त्यो होइन
चाइनाको
त्यस्तो लाग्छ है।
झन्डै बर्डरै भने नि हुन्छ, झन्डै बर्डरै भने नि हुन्छ। हामी चाहिँ पूर्वभन्दा नि अलि फेरि यता पूर्व र उत्तरको बिचमा रहेछ त्यो दैलेख त, दैलेख रे कालिन्चोक दोलखा त।
कालिन्चोक। जाडो भएछ कि गर्मी भएछ?
जाडो यतिकै थियो, ठिकै ठिकै। बिहान जाडो जाडो, दिउँसो चाहिँ गरम हुने थियो।
मामा हालिदिने हो तपाईँलाई।
ताई ताई पुग्यो।
दामी छ अरे त्यो ठाउँ त, तर हिउँ पर्दा पनि कस्तो राम्रो देखिँदो रहेछ क्या त्यहाँ है।
हामी जाँदाखेरि हिउँ परेर 3-4 दिन कति भएको थियो, तर त्यो दिनमा त अन्त घाम त यस्तै चर्को न चर्को घाम आएको, चर्को न चर्को घाम आएको।
तपाईँहरू डाँडामा गएको भन्दै हुनुहुन्थ्यो नि, केमा जाँदो रहेछ त्यो डाँडा चाहिँ हिँडेर?
हामी त्यो तल अलिकति चौतामा होटलहरू घरहरू त्यो रातो टिनले छाएको के, रातै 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 घरहरू रहेछ। गाडीले त्यहाँसम्म लाँदो रहेछ बसले। त्यहाँबाट झरेर केबल कारमा गएको, केबल कारमा अलिकति उकालोमा केबल कारमा गयो। केबल कारबाट झरेर पनि अझ अलिकति त हिँड्न पर्ने, फेरि भिड रहेछ, चारपल्ट हेरेर जाने टुप्पामा जाँदाखेरि त।
त्यस्तो पनि जानुभएको तपाईँ?
लेक पनि लाग्दो रहेछ मलाई त, लेक पनि लगाएको सिद्धिको आमा र मलाई त। भयो यही है छोरी।
होइन लेकै हो र भने कि
ल्यायो भने हिउँभन्दा अर्को छ र नि त्यो डाँडा त।
मलाई त्यहाँ चाहिँ जानु मन लाग्थ्यो। आमाले भन्दै हुनुहुन्थ्यो कस्तो दामी छ तिमीहरू जाऊ भनेर भन्दै हुनुहुन्थ्यो, मौका मिलेको छैन।
अस्ति बाबु आउँदाखेरि जानुपर्ने के।
माइत त जानु नभ्याएर काजलको बिहाले अड्काइदियो क्या 2-3 दिन। छोरीको बिहा थियो, छोरी पर्नेको, फेरि यहीँ घरमा गरेको है, 2-3 दिन त्यही अल्मलियो के।
के त नि।
अनि छुट्टी छोडेँ, प्लेनमा जाऊँ भने मुटु कामेर झरिजान्छ मुटु, उहाँ पुगिन्जेलसम्म बेहोस भइसक्छ होला।
मर्दैन प्लेनमा जानु त मेरो बाबु पनि डराउँछ।
गाडीमा जानुलाई जान एक दिन आउन एक दिन टाइमै हुनु पुग्दैन क्या। यस्तो हाँस उठाउँछ भन्ने दारीले कतै गयो भने क्या, अस्ति हामी कहाँ गएको थियो अरे, ए कुसमा गएर आउँदा के आमा यसरी बस्नु पऱ्यो, कस्तो अप्ठ्यारो भयो, धेरै भयो के। अनि कुसमा गयौँ, जाने भनेर गयौँ भनौँ न। अनि आधा बाटोमा पुगेर के भन्यो भने, म त सानोमा यतातिर आएको थिएँ कि त्यो नयाँ पुलतिर के, नयाँ पुल उता धम्पुस जाने बाटोमा आएको थिएँ, कस्तो रहेछ हेर्नु जाउँ है बाटो भनेर भने होइन। अब मैले सोचेँ बिचरा उसलाई रहर लागेको होला, त्यो सानोमा देखेपछि सबैलाई हेरौँ हेरौँ लाग्छ नि त बाटोहरू पनि, जे भए पनि
नानी जात्रा थियो त्यतिखेर मैले लाँदाखेरि।
जे हेरे पनि। अनि मैले त्यस्तो सोचेँ जाउँ न त भनेर भयौँ, दुईजना गयौँ, आधी बाटोसम्म पुग्यौँ। अनि पुगिसकेपछि यो बाटो त होइन होला, उयो के धेरै नै कन्फ्युज हुने। अनि के हामी जस्तो ए पुगे पुगिन्छ नपुगे पुगिँदैन हामी चाहिँ गइन्छ नि त, ऊ चाहिँ एकदम कन्फर्म भएर जाने टाइपको छ क्या मान्छे। अनि त्यसो भनेर भन्यो भने चिन्दैनौ र तिमीले, पहिलाको भन्दा त कति चेन्ज भइसक्यो रहेछ कान्छी भनेर भन्नु थाल्यो। बाटोमा सोध्यौँ यही बाटो जाने हो भनेर भने होइन त्यो मान्छेले। अनि के भन्यो, यहाँबाट कुसमा जाने भनेर गएको। अनि के भन्यो, घान्द्रुक चल्दिने हो त भनेर भने के। अनि मैले सोचेँ अब उसलाई जानु मन लाग्छ, म त पहिल्यै गइसकेको, गएको छैन अरे नि त। अनि ल जाउँ न त हिँड, जे होला होला जाउँ भनेर मैले त्यस्तो आँटिसकेपछि त जानुपर्छ नि त। अनि के भन्छ, पेट्रोल हालौँ है त, पेट्रोल भरौँ भनेर भन्यो। अनि उसले चाहिँ सोचेको रहेछ मैले कराउँछ भनेर पेट्रोल हाल्ने नि उसले चाहिँ कुसमै लाग्नु ताकिनुलाई कि, किनभने मैले बाटो चिन्दिनँ, घान्द्रुकको त त्यो गएको छैन नि त, त्यो नगएपछि त चिन्दैन त्यसले त्यो घान्द्रुकको बाटो भनेर होला। अनि गयौँ फर्केर कुसमा गएर अनि ए होइन बाटोमा पुग्यो भने पेट्रोल पम्पमा आयो, पेट्रोल हालेर जाउँ न त जाने भने होइन, के अरे कुसमा, ए के अरे घान्द्रुक जाउँ घान्द्रुक भने। म त जान्न, म त बाटो पनि चिन्दिनँ, म त जान्न कस्तो छ कस्तो छ बाटो देखेको छैन भनेर भन्न थाल्यो। अनि अघि त जाने भनेर जम्किएको थियो त भनेर भनेको, जाऊँ कि भनेर चाहिँ सोचेको, होस् भयो भनेर भन्यो। भरे कुसमा पुग्यो, फर्केर आउँदाखेरि पेट्रोल थियो के 2 लाइन जति, स्कुटरमा पेट्रोल अलरेडी थियो 2 लाइन जति, पेट्रोल सिद्धिन्छ भनेर आमामामा कम्ता पिर गरेको होइन त्यसले। उहाँ उयो के भन्छ उसको पुलबाट, के अरे कुस्माको पुलबाट धन्य त्यो उसके यहाँ ह्याङ्जा छैन, ह्याङ्जासम्म आउँदैसम्म होला आमामा ला पेट्रोल सिद्धियो भने कसरी जाने कसरी जाने होला। मैले भनेको छु पुग्छ पुग्छ, यसले त हामी सरङकोटको डाँडा पुगे घुमेर गयो नि पुग्छ, किनभने मैले त चलाइरहेको मलाई त याद हुन्छ नि त भनेछु। अहिले पुगेन भने भनेर भन्ने त्यो स्कुटरलाई ल बहिनी तिमीले लैजाऊ हामीलाई ह्याङ्जासम्म चाहिँ पेट्रोल पम्प भएको ठाउँसम्म चाहिँ लैजाऊ बहिनी, जसरी लैजाऊ, हिँड्नु नपरोस् त्यहाँसम्म चाहिँ लगिदेऊ है बहिनी भनेर आमा कम्ता हाँस उठाएको त्यसले। मान्छेहरूले बुढो भइसक्यो, बुद्धि भनेको केही छैन भने,
आँट छैन के मेरो बाबुको त,
बुद्धि नै छैन।
छोरा मान्छेले आँटै छैन।
यसो साथीले पो हाँस उठाएर अस्ति बोलाएको थियो नि त हामीलाई त्यहाँ लेक साइडमा। अनि पोखराको मान्छेहरू त है बहिनी भने हजुर के भन्नुभएको भनेर, पोखराको मान्छे त खालि कट्टा हानिदिन्छु र पेस्तल हानिदिन्छु त्यो दाइ चितवनको हो नि त। अनि पोखराको मान्छेहरूले त कट्टा हानिदिन्छु र पेस्तल हान्ने कुरा मात्रै गर्ने यार, तिम्रो बुढाले मलाई पेस्तल हानिदिन्छु भनेर कस्तो एकरो भन्छ अरे एउटाले। अनि अर्को छ अरे पोखराको, त्यो अर्को दाइ छ अरे, त्यसले भन्छ अरे म त कट्टा हानिदिन्छु कट्टा हानिदिन्छु। अनि त्यो दाइलाई चाहिँ कस्तो दिक्क लाग्छ अरे, अब ल तिमीहरू कट्टा हान्ने पेस्तल हान्ने कुरा गर, म चाहिँ गएँ भनेर ऊ चाहिँ गिटार खेलाएर बस्छ अरे, तिनीहरू चाहिँ त्यही दुइटा कुरा गरेर बस्छ अरे। सकेन।
तिमीलाई पनि त्यस्तै भन्छ, तिमीसँग त्यस्तै कुरा गर्छ भनेर भन्दा उसको लेभल मिल्नेसँग पो कुरा गर्छ त नि, हामी लेभलै मिल्दैन अनि के कुरा गर्ने त हामीसँग। अब म पनि हान्ने भएको भए ऊ पनि हान्ने भएको भए मिल्थ्यो होइन। अब त्यो कसरी हान्ने कुरा आफूलाई थाहा छैन, अनि त्यो मसँग कुरा गरेर मिल्दै मिल्दैन उसको कुरा। बेला बेलामा चाहिँ झुक्किँदो रहेछ, साथीहरूसँग बोले जस्तो बसे जस्तो ठान्दो रहेछ। हानिदिन्छु म त, हानिदिन्छु हानिदिन्छु मात्र भन्छ। यसो सोच्छु गुरुङहरू त सोझो नि सोझो हो नि, एक कुरा लाग्ने क्या एउटै कुरा चाहिँ
झन् अलिअलि खानुपर्छ झन्।
कता हाँस उठाउँछ त्यसले भनेको। हाँस्दा हाँस्दा बाटोमा अस्ति नै त्यो लागिसकेको थियो क्या त्यसलाई रक्सी। अनि मैले खोइ के हो कुरा भनिदिएको थिएँ त्यसलाई, त्यसलाई त बेसरी हाँसो लागेछ क्या। उहाँ पामेदेखि हाँस्दै आएको, हामी घरसम्म आउँदा पनि स्कुटर रोकेर दुईजना पेट मिची मिची हाँसेको दुईजना। अन्त हाँस उठाएको बिचरा केटाकेटी जस्तो छ हौ, मान्छे चाहिँ ठुलो छ, केटाकेटी जस्तो छ क्या, म्याच्योर्ड छैन क्या त्यो। बाबाआमाले पहिल्यैबाट अब त्यो के भन्छ एउटै छोरा भएर पुलपुलाएर हुर्कायो भने चाहिँ हो त्यस्तो हुँदो रहेछ जस्तो लाग्यो है। किनभने हामी चाहिँ अब सानैबाट व्यवहार बिजनेसमा फस्यो, त्यही भएर चाहिँ अब यस्तो गर्दा यस्तो हुन्छ भनेर आफूलाई चाहिँ नलेज छ नि त। हामी त्यस्तो ऊ चाहिँ हाउडे टाइपको छ क्या, अहिले पनि अल्लारे बल्लारे जस्तो 16-17 वर्षको जस्तो पुरा अल्लारे के मान्छे चाहिँ फेरि बुढो भइसक्यो, बुद्धि भनेको केही छैन। ल यो भिडियो सुन्यो भने फेरि उसले फोन गरेर फेरि कान्छी के भनेको थियो, के भनेको थियो, त्यस्तो नभन न, त्यस्तो नभन, मेरो साथीहरूले हेर्छ भनेर भन्नुहुन्छ। ल हामीले चाहिँ खाइसक्यौँ। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला भन्दै अहिलेको यो भिडियोबाट म बिदा लिन्छु। बाई बाई हजुरहरू सबैजना धेरै माया। ल मेरो नानी बाबुलाई चाहिँ यो चाहिँ पराठा, आलु पराठा बनाइदिनु लाग्छु। नानीले चाहिँ त्यो प्याजहरू अरू खुर्सानीहरू खाँदैन नि त, त्यही भएर उसलाई चाहिँ मैले प्लेन पट्याटोको उस गरेर बनाइदिएको छु। यसमा चाहिँ मैले मिट मसला र अनि अलिकति नुन हालेर चाहिँ बनाइदिएको छु, बनाइसकेको छु होइन। एउटा त यहाँ बनिसकेको छ, एउटा यता पाकिसक्यो। यो चाहिँ घिउ हालेर मैले मजाले बनाएको छु है, सफ्ट भएको छ यो चाहिँ दामी। अनि यता चाहिँ बाबुलाई प्याज हालिदिएको छु, त्यो खुर्सानी चाहिँ हालिदिएको छुइनँ, उसलाई पिरो अचारमा दिन्छु भनेर चाहिँ उसलाई मैले पिरो हालिदिएको छुइनँ। यता डो मुछेर रेडी गरेको छु, फास्ट बनाउनु पर्ने हुन्छ, अब ठ्याक्क आउने बेला भयो क्या उनीहरू, त्यही भएको भएर। ल मैले चाहिँ यहाँनिर आज चाहिँ आलु पराठा स्पेसल बनाउँदैछु है। पहिला मलाई आउँदैन थियो, छोराछोरी पाइसकेपछि त सबै कुराहरू सिक्नु पर्दो रहेछ कि, आमामामामा नत्र त हुँदैन रहेछ नि त हौ। ल दामी भएछ है यो चाहिँ। यो चाहिँ सेकेन्ड लट है, मजाले पकाउँदैछु मैले। नानीहरू नि आए जस्तो छ। समरिया यता एउटा पाकेर रेडी भएको छ है। अब यहाँ नानीहरूको कस्तो खुसी हुन्छ कि हुँदैन, नानीले त खासै खाँदैन, मन पराउँदैन जस्तो लाग्छ, त्यही पनि बानी बनाउनुको लागि, किनभने हेल्थको लागि पनि राम्रो हो नि त यो, त्यही भएको भएर चाहिँ। सामु, ए सामु नबोल न, नबोल। हजुर मेरो छोरी, मेरो प्यारी छोरी,
मम्मीले आफ्नो प्रमिस चाहिँ गरेछ है, के भन्छ परोठा बनाइदिन्छु भने परोठा चाहिँ बनाइदियो।
के पराठा बनाइदिएको छु
उता बनाएको
परोठा कि रोटी हो यो?
मेरो छोरीलाई नि पराठा बनाइदिएको छु। पराठा हो,
पराठा
तिमीलाई लास्टै मनपर्छ होइन पराठा?
ता माथि हेर्नु पर्ने, हेर न।
अब सुतेर हेर्नुपर्छ अलिक दिनपछि। ल लुगा फेरि अब खाने थपा त
पोहोरसम्म यसरी त्यसो हेर्नु पर्थ्यो, अहिले त मेरो नै हेर्नु पर्छ।
दामी बनाइदिन त मैले अनि पराठा, हेर त कस्तो दामी भएछ, बबाल भएको छैन त। यो प्लेन चाहिँ नानीको हो कि, उसले उस खाँदैन नि त प्याज, त्यही भएर उसलाई चाहिँ मैले आलु मात्रै राखेर बनाइदिएको छु। ल छोरी ह्यान्ड वास गरेर अब खाना खाने, खाना खाने।
अलिक बढी आलु हालिदिने
ल ल ल ल ल ल यो पराठा चाहिँ हल्का यसको माथिको उयस नै गएको रहेछ क्या, कभरै रेडी भइसक्यो है। बिचरा आमाले चाहिँ फेरि यता के अरे सेलरोटी नि लिएर आउनु भएको रहेछ। अब यहाँ टक्कसँगले, यहाँ चाहिँ मैले टक्कसँगले प्लेटहरू रेडी गरिसकेँ। यस्तो छ ताल, स्कुलबाट आउने बित्तिकै यस्तो हुन्छ हाम्रो घरमा चाहिँ।
मम्मीले हिजो परोठा बनाइदिन्छु भनेको थियो, हिजो किन्न गएको थिएँ नि त परोठा, नजा म घरमै बनाइदिन्छु भन्थ्यो।
अलि राम्रोसँग बोल न, सुनेन के भने?
हिजो के म त्यहाँ परोठा किन्न जान्छु भन्थेँ त, अनि तपाईँले घरमै भुटेको भए बनाइदिन्थ्यो।
बनाइदिनु भएको थियो त, बनाइदिन्छ भने साँच्चीकै बनाइदिन्छु।
मैले म बोलेको पक्का छुइनँ त, छ कि छैन भन् त ल।
छु छ
मैले बोलेपछि हुन्छ गर्छु कि गर्दिनँ ल भन्न।
गर्नुहुन्छ।
हो, कस्तो कालो देखेको तिमीलाई आज? कालो भएछ। ए तिमी त्यता बसेर कालो देखेको, यता कालीलाई त उज्यालै देखेछ। ल कति कतिवटा खाने हो भाग लगाउ ल।
आमा आमा
बन्द गर काली त्यो, अब खाने।
आमा आउनु खाना।
ल आउनु यो पराठाहरू खानु ल हाल। कति कतिवटा खाने को को। ए यो यस्तो है साँच्चै नानीले उयो खाँदैन नि त, के भन्छ प्याज। 1 2 3 यो 4वटा आलुको यो होइन, ए के अरे प्याज मिक्स भएको छ त्यो चाहिँ, यो प्याज मिक्स नभएको नानीलाई त्यो चाहिँ
कतिवटा
कतिवटा खान्छ कालीलाई सोध न।
कतिवटा खाने?
दुईटा। ताना के हालेर खाने हो खाना?
भयो है ट्याक्कै।
ए आजै खाइसक्ने छ। अनि भोलि तिमीलाई स्कुल खाजा नलाने साथी त।
आमा जति खान्छ खानु न।
म त खाँदैन यत्रो त,
खै यो लगाम
हो
कस्तो उयो आएको अँधेरो आएको, तिमीलाई त अँधेरो देखेको क्या, बल्ल कस्तो उज्यालो देखेको।
कतिवटा खानुहुन्छ त नि आमा?
म त एउटा मात्रै खाने हो। यो एउटा मात्रै खाने
त जस्तै सोचिस् कि आमालाई पनि।
ल पाँचवटा चाहिँ म खान्छु।
अबुई
जति भ्याउँछ खानु ए अहिलेको लागि
ल खाऊ खाऊ, पिरो नखाऊ है, उस लाग्छ। आलु पराठामा नि कसले जाम हालेर खान्छ होला है? म त आलु छ नि त भित्र, मजाले आलुको
आलु हो क्या, आलु
आलु चाहिए।
स्वाद लिने हो नि त। जेमा पनि जाम र त्यो केचप हालेर खाने भन्छ।
आलु कति मिठो हो।
मिठो भएछ आमा? यहाँ छ यो चम्ची,
बवाल भयो।
बबाल भएछ,
घिउ लगाएको झन्, घिउले झन् राम्रो भयो है।
मजाले बास्ना आएको छ है। आमामामामा, स्कुलमा पनि त्यत्तिकै खाएर आउँछ, सम्पन्नले लिएर जान्छ, सामुले लिएर जान्छ। पेटै यिनीहरूको ठुलो भइसक्यो क्या। यहाँ त जाम लगाउने तयारी भइरहेछ। होइन मेरो मोबाइलमा आज किन हो भिडियो कस्तो ब्लर आएको जस्तो भएछ, म त फुटालिदिन्छु होला फेरि मोबाइल। ल खाऊ, मजाले खाऊ है। आलु पराठा तिम्रो फर्स्ट टाइम हो नि त यो
घरको।
घरको, कस्तो हो त? यमी। ल ल खाऊ ल। चिया खाने हो र आमा तपाईँ? चिया खान्छ?
गयो गयो।
खान्न? यिनीहरूले पनि खाँदिनँ भने के, त्यही भएर मैले बनाइदिएन। दुध त तताइरहेको छ, खाने भए खाऊ। केटाकेटी दुध खाने हालिदिउँ सामु। तर त्यो उस पनि के अरे, उस पनि त्यो जाम पनि गुलियो हुन्छ, धेरै नखा सामु। रुगा लाएर खोकेर कस्तो गरेको तैँले तिमीले?
खोकेछ
अँ रातभरि खोकेछ उसले त।
बिहान खाइदिइहाल्न त्यो उस
हनी टस दिएको अहिले लिएर आउनु पर्ने छ गएर सिद्धे।
सिधियो कहाँ
केटालाई पनि केटीलाई पनि खुलाइदिएको नि त दुइटैलाई, त्यही भएर सिद्धे हो।
ए
सम्पन्नले चाहिँ खान्छ क्या मजाले, गजबले खान्छ त्यसले चाहिँ, उसलाई बेसरी मनपर्छ नि त आलु पराठा। धेरै नखाऊ सम्पन्न, भरे खाना नि खानुपर्छ। दुइटा खाऊ अनि दुइटा चाहिँ भोलि स्कुलमा लिएर जानुको लागि राख। हेरेको हेर न। नुनहरू ठिक्क भएछ?
ठिक्क भएको।
ल खाऊ खाऊ, ल खाऊ है त केटाकेटी हो। सामु पनि पल्किन्छ अलिक दिनपछि, एक दुई दिन हो बानी नहुँदैछ नि, त्यसपछि पल्किन्छ। अनि